मसित तपाईहरूले हितोपदेश 22 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हितोपदेश 22 अध्याय, यसमा चाहिँ हामीले यसको बारेमा हेर्दै आएका छौँ। हितोपदेश 22मा सुरक्षा र निश्चयताको बारेमा, सुरक्षा र निश्चयता। अनि पहिला हामीले हेरिरहेका छौँ धन, गरिबी र गवाईको सम्बन्धमा चाहिने सुरक्षा र निश्चयता। अनि पहिलो हामीले हेऱ्यौँ धेरै धन सम्पत्तिभन्दा असल नाम चाहिँ हामीले रोज्नु पर्यो, बरु त्यही चाहिँ असल नाम असल गवाई कायम राख्नु पर्यो। अनि दोस्रो चाहिँ हामीले हेरेका थियौँ धनी र गरिबको बारेमा हामीले राख्नुपर्ने ठिक बुझाइ। अनि फरक फरक भएको भन्दा अझ रहिरहने निश्चित भएको कुरा चाहिँ हामीले एउटा मानिसको रूपमा के चाहिँ साझा हुने तरिकाले हामी पाउनु छ। सामान्य जीवनका अनुभवहरूमा मृत्यु अथवा हराएकाहरूले चाहिँ न्याय पाउने कुरा, चाहे धनी होस् गरिब होस् अथवा प्रभुका जनहरूको रूपमा धनी र गरिब, हामीले साझा तरिकाले जे पाउन सक्छौँ अनि त्यो चाहिँ अझ निश्चित कुरा हो, रहिरहने कुरा हो। अनि तेस्रो चाहिँ हामीले हेरेका थियौँ धनी र गरिबको सम्बन्ध। धनी चाहिँ शासन गर्छ अनि ऋण दिने चाहिँ, ऋण लिने चाहिँ ऋण दिनेको दास भनेर भनेको छ। यो सम्बन्ध हामी व्यवस्था गर्नु हुँदैन। परमेश्वरले यस्तो छ है भनेर बताउनु भएको हो, अनि यो नराम्रो भनेर भन्नुभएको होइन। अब हामीले गलत तरिकाले चाहिँ यो त्यसमा परि नजाउँ, तर यदि हामीले यस्तो अवस्थामा हामी गएको भए, हामी परेको भए, यो चाहिँ ठिक तरिकाले चाहिँ हामीले पुरा गर्नुपर्छ। एउटा ऋण दिने व्यक्तिको रूपमा ठिक तरिकाले शासन अथवा म्यानेज गर्न सकिन्छ दयालु तरिकाले पनि। अनि ऋण दिने व्यक्ति चाहिँ विश्वासयोग्यता साथ सेवा अनि फिर्ता दिने काम चाहिँ पुरा गर्नुपर्छ। अनि त्यसपछि हामीले केही हेऱ्यौँ यो पहिलो मुख्य बुँदाको चौथो रूपमा धनी र गरिब प्रतिका गलत तरिकाहरू। गलत तरिकाहरू, यहाँ धनी र गरिबको कुरा हामी देख्छौँ। अनि धनी भन्दाखेरि चाहिँ हामीले अब होइन दुई तिन घरै राखेको होइन, जग्गाहरू होइन, कति कठाै कठा भएको त्यस्तो सोच्नु पर्दैन होइन। हामीलाई अझ यो नजिक हाम्रो व्यवहारिक कुरामा लागू गर्नलाई चाहिँ अर्कोभन्दा अझ बढी भएको होइन, ऋण दिने पक्षमा हुने सक्ने व्यक्ति, त्यस्तो तरिकाले हामीले बुझ्न सक्छौँ है, हेल्प गर्न सक्ने पक्षमा रहेकाहरू। अनि त्यही तरिकाले पनि हामीले यहाँ कुराहरू यो यहाँ ल्याउन सक्छौँ। अनि त्यसैले हामीले हेऱ्यौँ अरू र गरिबसितका नराम्रो व्यवहारहरू। यहाँ ठ्याक्कै यो धनी र गरिब अनि ऋणको कुराको बिचमा चाहिँ भन्नाले 8 पदमा 7 र 10 9 बिचमा चाहिँ अनि अलिक क्रूर तरिकाले व्यवहार गर्ने कुरा चाहिँ बताएको छ। अनि रिसको अथवा क्रोधको लट्ठी भनेको छ यो 8 पदमा। भन्नाले नराम्रो तरिकाले, अलिक क्रूर तरिकाले, निर्दयी तरिकाले व्यवहार गर्ने त्यो हामीले अपनाउनु हुँदैन है। अनि हामीले त्यो खराबीलाई चाहिँ छर्यौँ भने व्यर्थता अथवा कष्ट चाहिँ हामीले कटनी गर्नेछौँ भनेर भनेको छ। त्यसैले जे हामीले नराम्रो व्यवहार गर्छौँ, खाँचोमा परेकाहरूसित गरिब भनौँ, ऋण लिएको व्यक्तिसँग त्यो गऱ्यो भने हामीले कटनी गर्नेछौँ नराम्रो प्रतिफल पछिबाट। अनि हाम्रो क्रोधको यो लट्ठी चाहिँ भाँचिनेछ भनेर भनेको छ। गुमाउने कुरा परमेश्वरको व्यवहार, ताडना या न्याय चाहिँ हामी देख्नेछौँ। अनि अर्को हामीले हेऱ्यौँ गरिबलाई चाहिँ थिचोमिचो गर्ने र धनीलाई चाहिँ दिने होइन। अब गरिब चाहिँ थिच्न अझ सजिलो छ होइन, आफै यसरी उभिएर कुरा गर्नमा स्रोतहरू कम्तीमा हुन्छ अनि गरिबलाई चाहिँ थिच्न सजिलो हुन्छ। अनि धनीलाई चाहिँ किन दिनु, खास धनीलाई खाँचो परेको होइन, तर धनीलाई दिएर चाहिँ आफ्नो केही उन्नति मिलोस् भन्ने, अनि ठुलाहरूलाई चाहिँ राम्रो राम्रो गर्ने अनि अझ सानाहरूलाई चाहिँ थिचोमिचो व्यवहार गर्ने, आर्थिक रूपले अथवा अरू बोलीचालीमा पनि हामीले त्यसरी गर्नु हुँदैन भन्ने कुरा हामीले हेरेका थियौँ। अब हामी 22 र 23 पदहरूमा यहाँ हेरौँ अर्को कुरा। 22 र 23 का पदहरूमा चाहिँ हामी यो देख्छौँ, असहाय गरिबबाट चोर्ने र त्यसलाई गलत न्याय गर्ने कुरा। असहाय गरिबबाट चोर्ने र त्यसलाई गलत न्याय गर्ने कुरा 22 पदमा यसरी भनेको छ, यहाँ हेरौँ। कुनै गरिबलाई त्यो गरिब छ भनेर नलुट, न त दुःखमा परेकोलाई नै मूल ढोकामा, मूल ढोका चाहिँ पहिलाको समयमा यसरी औपचारिक न्याय फैसला हुने ठाउँ थियो मूल ढोका एउटा सहरको, त्यहाँबाट चाहिँ के अरे थिचोमिचो नगर, गलत तरिकाले न्याय नगर भनेर भनेको। अनि त्यसैले अब गरिबलाई चाहिँ कसरी हामी लुट्न सक्छौँ? गरिबलाई, गरिबसँग के छ र? अस्ति पनि हामीले याद गर्यौँ, गरिबलाई कसरी हामीले चोर्न सक्छौँ त? कामहरूद्वारा, काम लगाउने अनि ज्याला थोरै दिने अथवा ज्यालै नदिने, दिनुपर्ने, त्यसरी चाहिँ लुट्न सकिन्छ गरिबलाई। अनि खास विश्वभरि त्यस्तो कामहरू भइरहेको छ। एकदम थोरै ज्यालामा चाहिँ दासे जस्तो मान्छेहरूलाई काममा लगाउँछ नि, खास नेपालमा पनि भइरहेको छ, होइन? त्यसरी नलुट भनेर भनेको। कामको प्रतिफल ठिकसँग दिनुपर्छ, उनीहरूले केही भन्न सक्दैनन् भनेर हामीले चाहिँ लुट्नु हुँदैन, थिचोमिचो गर्ने, गलत न्याय व्यवहार गर्नु हुँदैन भनेर यहाँ भनेको। अनि उनीहरूले खराउन नसक्ला, बोल्ने त्यस्तो धेरै अधिकार उनीहरूसित नहोला, अनि त्यसैले लुट्ने अनि फाइदा उठाउने त्यसरी गर्नु हुँदैन। अनि 23 पदमा चाहिँ यदि त्यसरी गरेमा चाहिँ अर्कोले चाहिँ खडा हुनुहुनेछ भनेर बताएको छ। 23 हेर्नुहोस्, किनभने परमप्रभुले उनीहरूको मुद्दा लड्नुहुनेछ र उनीहरूलाई लुट्नेहरूको प्राण लुट्नुहुनेछ। त्यसैले परमप्रभुले चाहिँ गरिबहरूको पक्षमा मुद्दा लड्नुहुनेछ भनेर, उहाँ नै वकिल बनिदिनु हुनेछ भनेर भन्नुभएको। उहाँले कसरी चाहिँ व्यवहार गर्नुहुन्छ अनि यसरी थिचोमिचो गर्ने लुट्नेहरूसित चाहिँ उहाँले न्यायको काम गर्नुहुनेछ। अनि विशेष गरी गरिब अथवा खाँचोमा परेका उहाँको जनहरूसित त्यस्तो दुर्व्यवहार गरिएमा चाहिँ उहाँले पक्कै आफ्ना सन्तानहरूको पक्षमा चाहिँ उभिनुहुनेछ, उहाँले व्यवहार गर्नुहुनेछ। अनि हामी अर्को हेरौँ, यो चाहिँ यो हाम्रो पहिलो मुख्य बुँदाको पाँचौँ भयो। पहिलो मुख्य बुँदा मुनि पाँचौँ, खाँचोको लागि ठिक तरिकाले देख्ने र दिने आशिष। खाँचोको लागि ठिक तरिकाले देख्ने र दिने आशिष। 9 पद हेरौँ, यहाँ यसरी भनेको छ, जसको दाहिने आँखा छ, अथवा यो हिब्रूमा असल भन्ने अर्थ लाग्ने शब्द हो, असल आँखा अथवा दाहिने आँखा, ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट अथवा रोटीबाट दिन्छ। त्यसैले यहाँ कुन कुरा देख्छौँ भने असल र दाहिने आँखाले देख्ने कुरा होइन, एउटा आँखाको कुरा गरेको छ दृश्य, अनि एकजनाको मनको कुरा गरेको है। अनि यो व्यक्तिसँग चाहिँ दाहिने आँखा छ भन्नाले दिने, त्यस्तो यसरी हेरेर दया देखाउने अनि असल आँखा छ भनेर यहाँ भनेको। अनि यो आँखाभन्दा फरक छ। मत्ती 6:23 चाहिँ प्रभु येशू ख्रीष्टले खराब आँखाको बारेमा भन्नुभयो। जसको आँखा चाहिँ खराब छ। कसरी खराब छ भने साँघुरो छ होइन दृश्य, अनि के अरे छेनी कुरामा चाहिँ साँघुरो भएको छ, अनि स्वार्थी तरिकाले चाहिँ साँघुरो भएको छ। अनि प्रभुले त्यस्तो खराब आँखा चाहिँ ठुलो अन्धकार ल्याउँछ भनेर भनेको छ एउटा प्राणभित्र ठुलो अन्धकार, है, साँगुरो स्वार्थी आँखा। तर यो दानी आँखा चाहिँ आशिषित हुनेछ भनेर भनेको हो। अनि तर यहाँ याद गर्नुहोस् है, दानी आँखा भनेको छ, त्यतिमा यो सकेको छैन। तर यो पदले के भन्दछ त, यहाँ 22, माफ गर्नुहोस्, 9 पदमा, देख्नु मात्रै होइन तर गरिबलाई अथवा खाँचोमा परेकोलाई आफ्नो रोटीबाट दिन्छ भनेको छ। त्यसैले हामीले चाहिँ यतिसम्म देख्नुपर्छ प्रियजनहरू। अनि त्यो प्रभुले सामरी त्यो मान्छेको दृष्टान्त दिनुभए चाहिँ लेवी र पुजारी चाहिँ देख्न त देखे, नजिकसम्म पनि आइपुगे, तर केही गरेनन्, होइन। तर यस्तो असल आँखा अथवा दानी आँखा हुनुपर्छ जुन चाहिँ ठिकसँग देख्छ अनि हरेक अवस्थामा दिनुपर्छ भन्ने त्यस्तो कर छैन अनि आवश्यकता पनि छैन, कतिपय त्यो बुझ्नुपर्छ। तर दयाले चाहिँ देख्छ अनि ठिक खाँचोमा परेको दिनुपर्ने त्यस्तो उचित ठाउँमा चाहिँ दिन्छ, देख्नु मात्रै होइन। अनि यहाँ चाहिँ के पनि देख्छौँ भने के बाट दिन्छ रे, आफ्नो भोजन अथवा रोटीबाट दिन्छ भनेको। अब हुन त यसरी पनि भन्न त सकिन्थ्यो, र पनि होइन, यो आफ्नो रोटीलाई दिन्छ भन्न पनि सकिन्थ्यो, तर रोटीबाट दिन्छ झन् यता यसरी भन्दाखेरि चाहिँ आफ्नो रोटीमा चाहिँ प्रशस्त पुग्दो छ भन्ने चाहिँ बुझ्छ। रोटीबाट दिन्छ अनि अझ पनि छ, होइन। त्यसैले यो व्यक्ति चाहिँ आफै काम गरेर कमाएर होइन, परिश्रम गरेर चाहिँ रोटीबाट दिन सक्ने अवस्थामा रहेको हामी बुझ्न सक्छौँ। सबै रोटी दिए चाहिँ त भएन, तर विशेष यही तरिकाले पनि हामीलाई बताइएको छ, रोटीबाट दिन्छ। अनि यसमा म एउटा आत्मिक यो कुरा लिन चाहन्छु। हाम्रो आत्मिक र अनन्त खाँचोको लागि एकजनाले देख्नुभयो। कसले? येशू ख्रीष्टले। उहाँ अनन्ततादेखि यहाँसम्म देख्नुभयो, यो पृथ्वीसम्म उहाँको असल आँखा अनि दानी दयालु आँखाले चाहिँ उहाँले यो तल्लो तल्लो परेको हामीसम्म उहाँले आफ्नो दृष्टि लाउनुभयो, जो हामी चाहिँ अपराधहरू र पापहरूमा मरेका थियौँ, एफएसी 2:1। तर उहाँले देख्नुभयो अनि उहाँ आउनुभयो, देख्नु मात्रै होइन, अनि दिनुभयो। के चाहिँ दिनुभयो? आफूलाई हामीहरूको बलिदानको रूपमा दिनुभयो अनि आफ्नो रगत पनि बहाई दिनुभयो। हामीलाई शुद्ध पार्नलाई, तपाईँका पापहरूलाई शुद्ध पार्नलाई उहाँले आफूलाई दिनुभएको। त्यसैले तपाईँ फर्कनुहोस्, उहाँमाथि विश्वास गर्नुहोस् अनि तपाईँले उहाँबाट रोटी पाउनुहुनेछ, तपाईँको आत्माको लागि जीवनको रोटी। अनि तपाईँ उहाँलाई चिन्न पाउनुहुनेछ अनि साँचो गरी जिउन पाउनुहुनेछ। त्यसैले यहाँ हामीले ख्रीष्टको कुरा पनि केही यहाँ सम्झना गर्न सक्छौँ। अनि यहाँ दोस्रो मुख्य बुँदामा हामी अघि बढौँ। दोस्रो मुख्य बुँदा यहाँ चाहिँ हामी यो हेर्नेछौँ, ईश्वरीय हिँडाइमा हुने सुरक्षा र निश्चयता। ईश्वरीय हिँडाइमा हुने सुरक्षा र निश्चयता। पहिलो चाहिँ हामी 3 पदबाट हेरौँ। खराबी र पापका परिणामहरू हुन्छन्। खराबी र पापका परिणामहरू हुन्छन्। 3 पदमा यसरी भनेको छ, हेर्नुहोस् त, समझदार मानिसले आइलाग्ने खराबीलाई अघिबाटै देख्छ र लुक्छ, तर बोधा मानिसहरू अघि बढ्छन् र दण्ड भोग्छन्। त्यसैले हामी यो देख्छौँ, माफ गर्नुहोस्, यो पहिलो चाहिँ हामीले यो हेर्नेछौँ 3 पदबाट, अघिबाट देखेर लुक्ने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ, अघिबाट देखेर लुक्ने। अनि यसमा चाहिँ हामी पहिला देख्छौँ खराबी र पापका परिणामहरू हुन्छन् भन्ने कुरा। यहाँ पापको कुरा उल्लेख छ अनि त्यसपछि दण्ड भोग्ने कुरा छ।
अगाडि र पछाडि यो पदमा। अनि त्यसैले नि हामीले यो बुझ्नुपर्छ, पापका परिणामहरू हुन्छन् अनि न्यायमा व्यवहारहरू पनि गरिन्छन् पापको, चाहे अगाडि या पछाडि कुनै न कुनै समयमा हुन्छ। पहिलो तिमोथी 5:24 भनेको छ, कति मानिसहरूका पापहरू पहिले प्रकट हुन्छन् मर्नु अगाडि, होइन, यही पृथ्वीमा, र पहिले न्यायतिर जान्छन्। कतिका पापहरू पछिबाट आउँछन्। यदि यो वर्तमान संसारमा प्रकट नभएमा चाहिँ अनन्ततामा चाहिँ पछिबाट चाहिँ त्यो प्रकट हुनेछ। पापहरूको चाहिँ परिणाम हुन्छन् नै, दण्ड त्यसको हुन्छन् भन्ने कुरा हामीले यो यहाँबाट देख्न सक्छौँ। पापको कुरा छ, खराबी अनि दण्ड भोग्ने कुरा छ। तर मान्छेहरूले किन नदेख्ला, होइन? खराबी छ अनि त्यसपछि दण्ड छ, किन देख्दैन भने पापले चाहिँ अन्धकार ल्याउँछ, होइन? अन्धकारको प्रभाव पार्छ। सोच्नुहोस् न, शैतान र उसका दुष्ट आत्माहरूले किन देख्दैनन् होला? बाइबलले चाहिँ प्रष्ट गरी बताएको छ, दियाबलस र सबै दुष्ट आत्माहरू आगोको झिलमा अनन्त नरक र दण्डमा पर्नेछन् भनेर। किन देख्दैन? उनीहरू आफ्नो दुष्टता र अन्धकारमा चाहिँ अन्धा पारिएका छन्। अनि यद्यपि उनीहरू निश्चित हुने गरी परमेश्वरको अनन्त न्यायमा पर्नेछन्, तर पापले चाहिँ अन्धकार ल्याउँछन्। त्यसैले मान्छेहरू जो जो पापमा त्यतिकै घुमिरहेको छ यताउति अनि पापमा फसिरहेका छन्, उनीहरूले देखिरहेका छैनन् कि खराबीमा चाहिँ दण्ड भोग्ने कुरा हुन्छ भन्ने कुरा। अनि अस्ति हामी मिसन्स कन्फरेन्सबाट फर्कँदाखेरि यात्रा गर्दाखेरि चाहिँ पहिलोचोटि त्यसरी हाम्रो गाडी चाहिँ रोकेको हो। ब्याट्रीले चाहिँ चार्ज लिएन छ अनि नलिने अवस्थामा भएछ। अनि त्यसपछि चाहिँ हामी विमान कटेर अब यहाँ गाईघाटतिर आउने बाटोमा अब लाग्न थालेका थियौँ अनि गाडी रोक्यो। अनि ब्याट्री नभएपछि चाहिँ अब हेडलाइट पनि बल्दैन थियो। अब एक प्रकारले गाडी अलि सुरु गर्न त सकिन्थ्यो तर अनिश्चित अवस्थामा थियो। अनि रात चाहिँ अब पर्दै आइरहेको थियो, अब असम्भव हुन्थ्यो। हामी चाहिँ कसरी गरौँ भनेर यताउति गर्दाखेरि रात परेपछि अब हेडलाइट बिना चाहिँ त्यो हामी आउन सक्दैनथ्यौँ यहाँ पक्कलीसम्म। अनि त्यसरी नै अन्धकार भएपछि चाहिँ अगाडि के छ, खराबी पछाडि के छ भन्ने कुरामा मान्छेहरू बुझिरहेका हुँदैनन्, देखिराखेका हुँदैनन्। यद्यपि यो दण्डको कुरा खराबी माथि चाहिँ निश्चित रहे तापनि हामी यो चेतावनी लिनुहोस् गन्ती 32:23बाट, जसले भन्दछ, यो जानिराख तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। म फेरि भन्न चाहन्छु, यो जानिराख तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। होइन, निश्चित गरी तपाईको पापले कुनै न कुनै समयमा यो पृथ्वीमा या अनन्ततामा चाहिँ फेला पार्नेछ, त्यसको परिणाम तपाईले सामना गर्नुपर्नेछ। त्यसैले ख्रीष्टमा आउनुहोस् अनि उहाँसँग ठिक हुनुहोस्। अनि तपाईले पाप गरेमा अब भोग्नुपर्ने केही परिणामहरू चाहिँ भोग्नुपर्ने हुन सक्छ, अब हुन्छ पनि, है, क्षमा पाए पनि, प्रभुसित चाहिँ ठिक पारिए पनि, तर तपाईले चाहिँ प्रभुमा आउनुपर्छ। यदि पापको त्यो पुरानाको यो परिणाम तारणा नपाउने हो भने जति चाँडो त्यति राम्रो। तर पापले चाहिँ परिणाम ल्याउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। तर यहाँ हेर्नुहोस् है, समझदार मानिसले चाहिँ के गर्छन् भने अघिबाट देख्छ र लुक्छ भनेर भनेको छ। अनि यहाँ हेर्नुहोस् फेरि पनि यहाँ तीन पदमा यसरी भनेको छ, समझदार कति मानिसले मानिस भनेको छ। अनि तर यहाँ पछाडि हेर्नुहोस्, बोदा चाहिँ कति मानिसले मानिसहरू, होइन, धेरै मानिसहरू चाहिँ पापको परिणाम नदेखी पापको अन्धकारमा चाहिँ यताउति हुँदै दण्डमा पर्न जान्छन् है। तर समझदार चाहिँ एकजनाको रूपमा चाहिँ बताएको छ, तुलनामा थोरै छ। तर जतिले चाहन्छन् ख्रिस्टमा सहभागी हुन पाउँछन् यो समझदार मानिस जस्तो बन्नलाई। कसरी चाहिँ अगाडिबाट देख्छ भने परमेश्वरको वचनद्वारा अनि परमेश्वरको वचनमा रहेर चाहिँ अघिबाट देख्न पाउँछन्। भजन सङ्ग्रह 119:105 भनेको छ, तपाईँको वचन मेरा पाउहरूका निम्ति के हो रे? बत्ती। उहाँको वचन चाहिँ बत्ती जस्तो भनेको र मेरो बाटोका निम्ति ज्योति हो भनेर भनेको छ है। त्यसैले त्यो अन्धकारको पापमा चाहिँ यताउति नभए परमेश्वरको वचनमा रहेर चाहिँ देख्न पाउँछ खराबीलाई अघिबाट अनि खराबीले ल्याउने त्यो दण्ड र ताडना। त्यसैले यस्तो समझदार व्यक्तिले चाहिँ उहाँको वचनको बत्ती र ज्योतिमा चाहिँ देख्छ, चेतावनी पाउँछ अनि त्यसमा रहन्छ, त्यसमा हिँड्छ। त्यसैले चाहिँ सुरक्षा पाउँछ। अनि अर्को चाहिँ के हो भने परमेश्वरको भयद्वारा, भयमा रहेर चाहिँ उनले चाहिँ यसमा परिजाँदैन खराबी र त्यसको परिणाममा। अनि के हो भने प्रभु चाहिँ नजिक हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ भन्ने कुरामा यो व्यक्ति चाहिँ सचेत छ, जागो छ, होइन, त्यो याद गर्छ प्रभुको भयमा। त्यसैले यो व्यक्ति चाहिँ समझदार मानिस चाहिँ प्रभुसँग रहेको हुन्छ। अनि यस्तो पनि हुन्छ है, पापले नजिकबाट कानेकुसे कुरा गरिरहे तापनि यो व्यक्ति चाहिँ प्रभुको हात चाहिँ समाउँछ अनि प्रभुको छातीमा चाहिँ अरेस लिन्छ पापले बोलिरहे तापनि। अनि त्यसरी चाहिँ लुकेर चाहिँ प्रभुमा अनि सुरक्षा पाउँछ। तर यहाँ भनेको छ बोधोहरूले चाहिँ पास गरेर जान्छ अनि दण्ड भोग्छन् भनेर। दण्ड भोग्छन्। बोधाहरू धेरै छन्, कस्तो बाटोमा ढोकामा छिरेर जान्छन् भने फराकिलो ढोकामा। मत्ती 7:13 प्रभुले भन्नुभयो, अनि फराकिलो बाटोमा गइरहेका छन् उनीहरू जुन चाहिँ विनाशमा पुग्छन्। अनि म भन्न चाहन्छु तपाईँहरूले भिडभाडको पछि नलाग्नुहोस् अनि यो संसारमा लोकप्रिय भएको कुराहरू मन नपराउनुहोस्, किनकि उनीहरू सबै मिलेर कहाँ गइरहेका छन्? धेरैजना पापको विनाशतिर गइरहेका छन्। अनि धेरैले नि म पास गर्छु भन्छ। हुन त यहाँ पास चाहिँ अब कुनै इक्जाम पास गरेको भन्ने तरिकाले पनि युज हुन्छ, तर अङ्ग्रेजीमा चाहिँ मलाई पर्दैन, म चाहिँ पास गर्छु, यहाँ पनि अलिकति त्यो अर्थमा पनि भन्छ होला। अनि यहाँ बोधाहरू चाहिँ पास गरेर चाहिँ दण्ड भोग्छन् भनेको छ अङ्ग्रेजीमा पास अन। अनि धेरैले पास गर्छ। सुसमाचारले दिने यो अनन्त मौकाहरू पर्दैन रे, होइन, म चाहिँ पास गर्छु। अनि पास गर्दै नो भन्दै नाइ भन्दै पास गर्दै चाहिँ दण्ड भोग्न गइरहेका छन्। हिजो पनि एकजनालाई यो ट्र्याक यसरी दिन लाग्दा अनि दुईजना हुनुहुन्थ्यो, अलि उमेरको अलि जवान लेडीहरू, अनि भन्नुभयो हामी चाहिँ नल्याउँला, हामी चाहिँ नल्याउँला, ठिक छ पास गर्छौँ हामी चाहिँ भन्दै पास गरेर गइराख्नु भएको छ दण्डमा, दण्ड भोग्नलाई। तर हामी चाहिँ अघिबाट देख्नुपर्छ। तपाईँहरूले पनि हेर्नुहोस् तपाईँको पापले कहाँ पुर्याउँछ र। अन्धकारमा नरहनुहोस्, बिउजनुहोस्, परमेश्वरको वचन चम्किँदा त्यहाँ हेर्नुहोस् कहाँ चाहिँ पुगिरहेको छ तपाईँको बाटो, तपाईँको पाप विनाशमा हो। धेरैजनाको पछि नलाग्नुहोस्, प्रभु कहाँ फर्कनुहोस्। अनि यो दण्डमा पर्नेहरूको दण्ड कति निश्चित हुनेछ, कति भयङ्कर, कति साँचो, कति अनन्त हुनेछ यो दण्ड। हामी अर्को हेरौँ यो हिँडाइको सवालमा 4 पदबाट, नम्रता र परमप्रभुको भयमा हुने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ। नम्रता र परमप्रभुको भयमा हुने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ। 4 पदमा यसरी भनेको छ, हेर्नुहोस् त, नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान अथवा आदर र जीवन हुन्। अनि यहाँ दुईटा कुरा हेर्नुहोस् है, सँगै जान्छ भन्ने कुरा। नम्रता र परमप्रभुको भय सँगसँगै जान्छन्। नम्रता र परमप्रभुको भय। यदि कुनै व्यक्ति नि साँच्ची नै नम्र छ भने त्यो व्यक्तिले चाहिँ प्रभुको भय मान्नेछ, प्रभुको भय। अनि कोही नम्र छैन भने प्रभुको भय मान्नेवाला छैन। म यो भन्न चाहन्छु है, बाहिरी मनोहरता हितोपदेश 31:30 भनेको छ स्त्रीको सवालमा, तर मैले भन्न खोजेको चाहिँ बाहिरी व्यक्तित्व कति मनोहरता दाजुभाइहरूको पनि त्यसमा हामी धोकामा पर्नु हुँदैन। त्यो चाहिँ धोकापूर्ण हुन सक्छ भनेको छ। अनि मैले भन्न खोजेको चाहिँ यस्तो कुरा हो, कतिलाई अलि बोल्न आउँछ होइन, हँसाउन पनि आउँछ, त्यो होइन हँसाउन आउँछ, अनि अलिकति रोचक तरिकाले रमाइलो तरिकाले यसरी बोल्न आउँछ होइन। त्यो आफैमा नराम्रो छैन, तर इमान्दारी जीवनबाट चाहिँ आएको हुनुपर्छ। कतिपय चाहिँ नि एकदम आकर्षक गराउने खालको व्यक्तिमा इमान्दारी जीवन छैन भने त्यो चाहिँ धोकापूर्ण हुन सक्छ है। आफैमा चाहिँ राम्रो हो, मनोहर कुरा होइन, तर त्यस्ता बाहिरी कुराहरूमा कुरा नै ठुलो होइन, तर एउटा नम्र र प्रभुको भय मान्ने कुरा चाहिँ ठुलो हो। प्रभुको भय मान्नु मतलब के हो? सुन्नुहोस् है, उहाँलाई सम्झनु हो, उहाँलाई याद गर्नु हो, उहाँलाई चिन्नु हो। पहिला चाहिँ मुक्तिमा, अनि त्यसपछि चाहिँ सङ्गतिमा उहाँलाई चिनिराख्नु हो। के गर्दाखेरि? बस्दाखेरि, उठ्दाखेरि, हिँड्दाखेरि, प्रार्थना गर्दाखेरि र वचन पढ्दाखेरि रीतिको रूपमा होइन, साँच्ची नै प्रभुलाई याद गर्ने अनि चिन्ने हो, त्यो प्रभुको भय मान्नु हो। के खाँदाखेरि अनि काम गर्दाखेरि, कुनै कुरा देख्दा हेर्दाखेरि प्रभुलाई चिन्नु, याद गर्नु, त्यो भनेको चाहिँ प्रभुको भय मान्नु हो। सबै कुराहरूमा उहाँलाई चिन्नु है, प्रभुको भय हो। अनि एउटा कुरा यस्तो छ है, यदि कोही व्यक्तिले नम्र भएर नि प्रभुको भय मान्यो भने त्यो व्यक्ति चाहिँ मानिसहरू अथवा कतिजना हुँदा नहुँदा धेरै फरक हुँदैन। बुझ्नुभयो? किनकि प्रभुको भयमा चाहिँ जिरहेकोले कति मान्छे होस्, कोही होस् नहोस्, त्यसले चाहिँ पुरै अर्कै बनाउँदैन। अब यो चाहिँ फरक हुने कुरा हुन्छ सबैको। के हो भने हामीलाई आफ्नो परिवारसित हामी हुँदाखेरिको हामी र अरू साथीहरू जो हुँदाखेरि भन्दा हामी चाहिँ फरक छौँ होइन। भन्नाले परिवारसँग चाहिँ सजिलो छ, पारिवारिक व्यवहार हुन्छ होइन, जति त्यो नजिकपनले गर्दा हो सजिलो भएकोले त्यो चाहिँ कपटीपन होइन, होइन। अब एक प्रकारले चाहिँ हामी परिवारभित्र व्यवहार गर्ने त्यो सजिलो तरिका सबैसित फेरि अप्नायौँ भने अलिकति नबुझ्न सक्छ अरूले चाहिँ होइन। त्यो चाहिँ त्यो कुरा गरेको होइन, तर नैतिक रूपले आत्मिक रूपले कोही हुँदा नहुँदा होइन धेरै फरक छ। प्रभुको भयलाई नजानेकोले हो, प्रभुको भय नजानेकोले। कोही हुँदा नहुँदा आत्मिक नैतिक रूपमा धेरै भिन्नता कसैको छ भने प्रभुको भय सिकेको हुँदैन। तर हामीले नि नम्रता र परमप्रभुको भयमा हिँड्यौँ भने प्रतिफल के छ रे? साँचो धनहरू, आदर, सम्मान भनेको छ नि जीवन। कति आशिष, तपाईँ जीवन पाउनुहुन्छ रे, साँचो जीवनको कुरा गरेको। अनि साँचो धन र आदर येशू ख्रीष्टमा परमेश्वरबाट पाउनुहुनेछ यदि नम्रता र हामी उहाँको भयमा हामी हिँड्यौँ भने। अनि म एउटा कुरा भन्न चाहन्छु, यसको आफ्नो ठाउँ महत्त्वपूर्ण ठाउँ छ। हामी प्रभुको निम्ति अपेक्षा गर्नुपर्छ, प्रभुबाट आँट गर्नुपर्छ सुसमाचारमा पनि होइन। अनि कतिपय चाहिँ हामीले यो सब मैले के गरौँ भन्दाखेरि चाहिँ अलिक भार बन्न पनि सक्छ होइन। के चाहिँ आँट गरौँ प्रभुको निम्ति, म के गरौँ के गरौँ भन्नेमा कति धेरै छ। खास हामीले त्यो कुरा चाहिँ यसरी सरल तरिकाले पनि सोच्न सक्छौँ। सुसमाचारको साक्षी हुनमा, जे जे गर्नमा नि प्रभुले हामीसित यति माग गर्नुभएको, मेरो सामु नम्र हो, मेरो भय मान। हामी त्यति गरे पर्याप्त छ। सुसमाचार सुनाउन जाँदाखेरि पनि मैले चाहिँ के चाहिँ पुरा गर्नुपर्छ भन्नु सट्टा यति सोच, हामी गर्ने नै छौँ, तर म नम्र हुन्छु, म उहाँको भयमा हिँड्छु। त्यसो भयो भने असल सुसमाचार साक्षी चाहिँ त्यसबाट आउनेछ नि है। त्यसैले अनि यसरी हामी हिँडौँ भने उहाँले अनुग्रह गरिदिनुहुन्छ, आशिष दिनुहुनेछ। नम्रता र परमप्रभुको भय। अर्को हेरौँ तेस्रो। यो तेस्रो भनेको दोस्रो मुख्य बुँदा हिँडाइको सवालमा खतराहरूबाट टाढा आफूलाई जोगाइराख्ने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ। खतराहरूबाट टाढा आफूलाई जोगाइराख्ने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ। अनि यहाँ चाहिँ हामी फरक फरक कुराहरू हेर्नेछौँ है। पहिलो चाहिँ हामी काँडाहरू र पासाहरूबाट टाढा, काँडाहरू र पासाहरूबाट टाढा। यहाँ 5 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, टेढा मान्छेको बाटोमा काँडा र पासाहरू हुन्छन्, जसले आफ्नो प्राणको रक्षा गर्छ, जोगाउँछ, ऊ तीदेखि, ती भनेको चाहिँ काँडा र पासाहरूदेखि टाढो रहनेछ, सुरक्षित हुनेछ भनेर भनेको होइन र? यहाँ हामी टेढोपनको बारेमा एकछिन विचार गरौँ है। टेढोपन किन टेढो हुन्छ भने हृदयको कारणले टेढोपन आउँछ। टेढो भनेको भाङ्गो हुने होइन, अलि अर्के हुने। त्यो कहाँबाट हुन्छ भने हृदयबाट हो। यहाँ याद गर्नुहोस् है, यो शब्दको शैली, यहाँ मान्छेको टेढो बाटो भनेको छ कि टेढो मान्छेको बाटो भनेको छ? टेढो मान्छेको बाटो भन्नाले यसरी भन्न पाउँदैन, बाटो नै टेढो छ, म त होइन छैन कि, त्यो होइन, होइन। टेढो मान्छेको बाटो भनेको छ, टेढोपन हृदयमा हुन्छ। हामीले दोषाउनु हुँदैन, वातावरण हो, वातावरणको आफ्नो प्रभाव छ नि, अनि गलत सम्बन्धहरूको कारणले हो, त्यसको प्रभाव पनि छ आदि इत्यादि। तर मुख्य गरी टेढोपन चाहिँ यहाँ आफूमा छ होइन, टेढो मान्छे। अनि आज नानीहरूले धेरै आमेन भनिरहेको छ, के हो है। अनि हामी टेढोपन चाहिँ कसरी पाउँछौँ भने आदमको यो पतित हामी जातिमा होइन, हामी जन्म लिएपछि चाहिँ टेढोपन अटोमेटिक आइसकेको हुन्छ हामीमा। पाप स्वभाव आदमको हामी वंशमा जन्मेका छौँ। अनि छ नि टेढोपन चाहिँ हाम्रो हृदयभित्र टक्क राम्ररी बसिरहेको हुँदैन, तर काम गर्न खोज्छ, अरू पाप जस्तो हामीलाई टेढो बनाउन खोज्छ, टेढो मान्छेको रूपमा है। त्यहाँ भाङ्गो हुने कुरा यहाँ भित्र रहेको छ। अनि टेढो मान्छेले कसो गर्छ र हामी यहाँ सोचौँ है, टेढो मान्छेको बाटोको कुरा गरेको। टेढो मान्छेले यसरी विचार गर्छ, ठिकसँग विचार गर्दैन, ठिकसँग कुराहरू लिँदैन, भाङ्गोपन छ, टेढोपन होइन। अनि ठिक तरिकाले बाइबलीय ढङ्गले सोच्ने या लिने कुरा गर्दैन, तर आफ्नै गलत तरिकाले होइन, भाङ्गो तरिकाले चाहिँ कुराहरू हेर्छन्, सोच्छन्, लिन्छन्, टेढोपन। अनि यो संसारमा हामी देख्न सक्छौँ हरेक क्षेत्रमा नि आर्ट भन्ने आदि इत्यादि सबै क्षेत्रमा चाहिँ टेढोपन चाहिँ त्यहाँ प्रभाव पारेको, असर पारेको भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हेर्नुहोस् न, त्यो आर्ट भन्छ, कला के अरे कला, तर कस्तो कुरा पनि आर्ट भन्छ है। कतिपय हामी पार्कमा जाँदाखेरि पनि कस्तो कुरूप होइन, अनि भाङ्गो कुरा त्यो आर्ट रे होइन, टेढोपन हो। अनि सङ्गीतको क्षेत्रमा पनि कति टेढोपन, मान्छेको यो भाङ्गो भएको त्यस्तो कुराले चाहिँ असर पारेको कुरा हामी देख्न सक्छौँ। दर्शनशास्त्र, तपाईँले कति दर्शनशास्त्रीहरूको कुरा सुन्नुहोस्, पढ्नुहोस्, कति अनौठो कुरा टेढोपनको कुरा छ जीवनको बारेमा, अस्तित्वको बारेमा होइन, ठुलो भ्रमको कुरा। साइकोलोजी, मानिसको यो मानसिक अवस्थालाई चाहिँ बुझ्ने रे, तर परमेश्वरको ज्योति बिना टेढो कुराहरू त्यहाँ हामी देख्न सक्छौँ। साइन्सको क्षेत्रमा पनि हामी टेढोपन देख्न सक्छौँ। हिजो पनि हामीले अन्तिमचोटि हेऱ्यौँ क्रम विकासवाद। साँचो साइन्सको कुरा गरेको होइन, तर यहाँ पतित मानवले चाहिँ निकाल्ने त्यस्तो धारणाहरू कति टेढो छ।
अनि कति टेढो भाङ्गो तरिकाले चाहिँ मान्छेहरू विचार गर्छन्, कुराहरू लिन्छन् भाङ्गो टिङ्गो तरिकाले। अनि म भन्न चाहन्छु कतिपय हामीले पनि होइन र कस्तो कस्तो विचार हामी पनि अब हामीमा प्रस्तावको रूपमा आउँछ, अनि त्यसमा कतिपय हामीले पनि ढल्केका हुन्छौँ, अर्कै कुरा सोचिराखेका हुन्छौँ, गलत तरिकाले कुराहरू लिएको बुझेका हुन्छौँ, मान्छेको टेढोपन। तर परमेश्वरको वचनले कति भिन्नता ल्याउँछ हाम्रो हृदयमा, हाम्रो मनमा, होइन? अनि साँचो यो स्वास्थ्यपन हामीलाई ल्याउँछ भित्री रूपमा, मुक्तिमा आधारित भएर हामीले चाहिँ ठिक मन, ख्रीष्टको मन हामीले पाउन सक्छौँ सबै कुराहरूको लागि। अनि त्यसैले यो टेढो मान्छे चाहिँ कसरी गर्छ र परमेश्वरको इच्छा र मार्गहरू विपरीत भाङ्गो तरिकाले चाहिँ हिँड्छ, निर्णय गर्छ, सोध्छ, बोल्छ, व्यवहार गर्छ। त्यसैले उनीहरूको बाटोमा चाहिँ के आउँछ? टेढो मान्छेको बाटोमा काँडा, घोचिने कुरा आउँछ, अनि के छ? पासो, अल्झाउने कुरा, है, त्यस्तो कुरा चाहिँ अनुभव गर्छन्। अनि यहाँ काँडाहरू र पासाहरूको बारेमा हामी केही विचार गरौँ। यो चाहिँ आनन्दमय नहुने कुराहरू, परिणामहरू, परिस्थितिहरू टेढोपनले चाहिँ ल्याउँछ। घोचे चाहिँ, अल्झाइ चाहिँ, जस्तो कि गलत तरिकाले बोलेकोले नि टेढो तरिकाले कुरा लिएर बोल्यो, है, निर्णय गर्यो, अनि त्यसैले सम्बन्धहरूमा चाहिँ के आउँछ त? चोर आउँछ, बिग्रिने कुरा हुन्छ, त्यसैले त्यसले चाहिँ घोच्छ, अल्झाउँछ। अनि आत्मिक मौकाहरू पनि गुमेको हुन्छ यो टेढोपनले गर्दा, काँडा जस्तो, पासाहरू जस्तो आफ्नो जीवनमा आइपरेको देख्छ। अनि गलत तरिकाले सोचेर नि, अब यहाँ सिङ्गापुरमा चाहिँ छ नि, धेरै उमेर भएकाहरूले पनि भिडियो गेम खेल्छन् रे। अब कति नानीहरूले नि अब सामान्य अनि विज्ञापन अन्य अन्य कुरा नआउने त्यस्तो गेम अब समय तोकेर खेल्न पनि सकिएला कति गेमहरू, तर ठुलाहरूले पनि यो भिडियो गेम चाहिँ खेल्ने गरिन्छ रे, होइन? अनि त्यस्तो कुरामा चाहिँ मनोरञ्जन भन्दै के के हेर्दै उन्नति नदिने कुराहरूमा चाहिँ अल्झिरहेको हुन्छ टेढोपनले गर्दा। अनि यो काँडा र पासो चाहिँ आफूप्रति पनि हुन्छ अनि अरूप्रति पनि हुन्छ। त्यो व्यक्तिसँग सामना गर्दा चाहिँ अरूलाई पनि घोचिदिन्छ, अरूलाई पनि अल्झाउन खोज्छ, आफू पनि त्यसमा परिरहेका हुन्छन्। तर हामीले चाहिँ ख्याल गर्नुपर्छ, हाम्रो प्राणको रक्षा गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ हामी यस्ता काँडाहरू र पासाहरूबाट कति हुनेछ रे, कस्तो हुनेछौँ रे, टाढा हुनेछौँ भनेर भनेको छ। अनि अर्को हेरौँ यहाँ 10 पदबाट, केबाट चाहिँ टाढा हुने, सुरक्षित हुने एउटा निश्चित यो हिँडाइ हामी देख्छौँ। अर्को कुरामा यहाँ टेढोपनको कुरा हामीले हेऱ्यौँ, गिल्ला गर्नेलाई निकालिदिने कुरा, गिल्ला गर्नेलाई निकालिदिने कुरा। यहाँ 10 पद हेर्नुहोस् त, यहाँ यसरी भनेको छ, गिल्ला गर्नेलाई निकालिदेऊ तब के चाहिँ मेटिनेछ? झगडा, कलह र निन्दा थामिनेछन्, रोक्नेछ भनेर भनेको छ। गिल्ला गर्ने होइन, निकालिदेऊ भनेको छ। अनि गिल्ला गर्नेले चाहिँ झगडा ल्याउँछ। गिल्ला गर्नेले कसरी बोल्छन् भने नि, अलिकति कुराहरू ढल्काएर भङ्गाएर बोल्छन् अनि गिल्ला गर्छन् है। कुनै व्यक्तिको सवालमा कस्तो हो है यस्तो, अनि कस्तो कुरा है, है है होइन, कस्तो छ भन्दै होइन बोल्छन्। अब अनि के गर्छन् भने नि, टुङ्गो नहुने कुराले चाहिँ कुरालाई छोडिदिन्छ। टुङ्गो नहुने कुरा, कस्तो है यो व्यक्ति अनि हो है भन्दै चाहिँ टुङ्गो गर्दैन, प्रश्न जस्तो गर्छ पनि होइन। अनि उत्पत्ति 3:1 शैतानले त्यसरी गरेको नि हो र, परमेश्वरले भन्नुभएको छ अनि उडाइदिन्छ है। अनि त्यो उडाइदिएकोले के न के चाहिँ उत्तर त आउनु पर्यो। अनि कसरी उत्तर आउने गरी भन्यो भने झगडाले भरिदिनु न, झगडाले उत्तर दिनु न भन्ने तरिकाले चाहिँ गिल्ला गर्छ है, विरोधमा बोल्ने। अनि टुङ्गो गरिदिँदैन, अनि झगडाले चाहिँ त्यसलाई भरिदिनलाई चाहिँ त्यस्तो प्रभाव पार्ने खालको हुन्छ।
अनि कलह र निन्दा उसले ल्याउँछ यसमा, कलह र निन्दा। अनि यसमा परिजानेहरू पनि त्यो कलह र निन्दामा परिजान्छ, गर्न र निन्दा पनि पाउँछ पनि, अरूलाई दिन्छ पनि लिन्छ पनि, त्यस्तै गर्छ। अनि यसमा म एउटा कुरा भन्न चाहन्छु, इमान्दारी कुराकानी चाहिँ गिल्ला गर्ने कुरा होइन। इमान्दारी कुराकानी भनेको मतलब हामीले सधैँ यसरी भन्नु पर्दैन सबै कुरा राम्रो छ, सबै राम्रो छ, राम्रो मात्रै छ, त्यो त वास्तविकता होइन नि, होइन? अनि सब राम्रो मात्रै भन्नुपर्छ है, सब राम्रो छ भन्नुहोस्, नराम्रो कहिले पनि नभन्नुहोस्, त्यो त यथार्थ भएन। इमान्दारी कुराकानी हाम्रो हुनुपर्छ, तर यहाँ सुन्नुहोस् है, आत्मिक तरिकाले हुनुपर्छ, आत्मिक आत्मा संयमी हुनुपर्छ, कन्ट्रोलमा हुनुपर्छ है। यसरी नटुङ्गिने तरिकाले, उडाइदिने तरिकाले होइन, अब के हुने के हुन्छ, के भयो होइन, के हो के हो, त्यस्तो तरिकाले टुङ्गो हुने होइन। हामीले भन्न सक्छौँ यो भेट ठिक छ, यो अलि नराम्रो भयो है, हामी मन पखाउन सक्छौँ, तर हामीले चाहिँ हाम्रो हृदयको मोड चाहिँ कतातिर छ, झगडातिर होइन। खास गरी हाम्रो मन चाहिँ उन्नतिको लागि हो, यो कुरा हामी प्रार्थना गर्ने हो। अनि यो चाहिँ हामीले उहाँको प्रेम र अनुग्रह र बुद्धिले चाहिँ हामीले टुङ्गो गर्ने त्यो तरिकाले चाहिँ कुरा राख्नुपर्छ है। त्यसैले उडाइदिने तरिकाले होइन, आत्मिक तरिकाले। अनि प्रभुको प्रेममा चाहिँ यो राख्ने गरी, बुद्धिले यो राख्ने गरी, प्रभुमा ठिक छ तर अनि कसरी यहाँ उन्नतिको कुरा आउन सक्छ, अनि प्रार्थना गरौँ अनि आदि इत्यादि। तर यहाँ भनेको छ गिल्ला गर्नेलाई चाहिँ के गर्नुपर्छ अरे? निकालिदेऊ भनेर भनेको, निकाल्नु पर्छ। अनि यो शारीरिक कलह र निन्दा थामिनलाई चाहिँ गिल्ला गर्नेले चाहिँ निकालिनुपर्छ। अनि यो निश्चित मार्ग हो, यो गिल्ला के अरे झगडा थामिने निश्चित यो मार्ग हो। 10 पदमा हेर्नुहोस्, यहाँ पछिल्लो भागमा नि एउटा शब्द के छ त कलहको अगाडि, यो हिब्रूमा पनि छ, कलह र निन्दा थामिनेछन्, पक्का गरी थामिनेछन् भनेर भनेको। यदि गिल्ला गर्ने कुरा चाहिँ अथवा व्यक्ति चाहिँ निकाल्यो भने भनेर भनेको छ। अनि यसमा म अर्को पनि भन्न चाहन्छु प्रियजनहरू, कसलाई म निकाल्नु है गिल्ला गर्ने कहाँ, तर हामी भित्र भएको गिल्लापन पनि हामीले निकालिदिनुपर्छ। यदि कलह होइन अनौठो कुराहरूबाट हामी जोगिनलाई चाहिँ हामीभित्र त्यो रहेको गिल्लापन हामी अनुग्रह र सत्यतामा बोल्छौँ। अनि हामी यसरी चिल्लाउने गरी अलि गिल्ला गर्न मन लाग्यो भनेर हामी चिल्लाइनु पर्दैन। तर हामी रोमी 14:19 भने चाहिँ यसरी गरौँ, हामी मेलमिलापका कुराहरू र एकअर्काको उन्नति गर्ने कुराहरूको पछि लागौँ। म अर्को यहाँ भन्न चाहन्छु, अब तेस्रो केबाट चाहिँ टाढा हुने 14 पद, 14 पदबाट तेस्रो। त्यसैले तेह्रोपन थियो गिल्लापन, अनि अर्को चाहिँ अब परस्त्रीको कुरा हामी यहाँ देख्न सक्छौँ अथवा अनैतिकता। यहाँ 14 पदमा चाहिँ हामी देख्छौँ परस्त्रीहरूको मुखबाट छुट्टिने कुरा, परस्त्रीहरूको मुखबाट छुट्टिने कुरा। के? अनि यहाँ हामी पढौँ 14 पद। के? 14 पदमा यसरी भनेको छ, पराई स्त्री कति हरूको अनि मुख कति एउटा मुख गहिरो खारल हो। जो मानिस परमप्रभुबाट घृणित गरिएको छ त्यही त्यसमा जानिनेछ, जाकिनेछ, पर्नेछ। यहाँ एउटा कुरा हामी विचार गरौँ है, पराई स्त्री किन पराई हो? पराई भनेको चाहिँ परदेशी जस्तो, विदेशी जस्तो पराई छोरी केबाट चाहिँ पर छ जीवनका। अनि म भन्न चाहन्छु सङ्गतिको बेला ननिस्किदिनु होला होइन, इमर्जेन्सी बाहेक। अनि नानीहरूलाई पनि सम्झाउँ, अगाडि या पछाडि टोइलेट जान सकिन्छ, अनि यो पानी नबसलौँ, निस्कने अनि फर्किने कुरा, अनि त्यो चाहिँ अलिक डिस्टर्ब हुन्छ। अपवादको रूपमा निस्किएला अनि इमर्जेन्सीको रूपमा। अनि या पराई भनेको चाहिँ जीवनका र जीवनका बहुमूल्य कुराहरूबाट चाहिँ पर भएको है। यहाँ सामान्य जीवनका कुराहरूबाट चाहिँ पनि पर पुर्याउँछ यो परस्त्रीका कुराहरूले है। अनि के चाहिँ लेखिदिन्छ भने मृत्यु लेखिदिन्छ पराई स्त्रीहरूको मुखमा परिगयो भने। अनि केबाट पनि पर पुर्याउँछ भने परमेश्वरका कुराहरू, आशिषपूर्ण कुराहरू, ख्रीष्टका कुराहरूबाट चाहिँ पर पुर्याउँछ। अनि पर भएको व्यक्ति हो, त्यसैले पराई स्त्रीहरू हामी देख्न सक्छौँ। अनि हामीले पढेका थियौँ यहाँ 14 पदमा नि, पराई के भनेको छ? स्त्रीहरू भनेको धेरै हुन्छ, प्रभुबाट टाढा भएकाहरू। अब सबै व्यभिचारिणीहरू त हुनु नपर्ला, हुन त यहाँ चाहिँ त्यस्तै खालको भनेको हो, तर धेरै छन् जे होस् पर भएकाहरू अनि व्यभिचार पूर्ण त्यस्ता स्त्रीहरू धेरै छन् यो अनौठो संसारमा। अनि तर एउटा कुरा याद गर्नुभयो नि, पराई स्त्रीहरूको एउटा मुख भनेको छ, बुझ्नुभयो? मुखहरू भनेको छैन, धेरै पराई स्त्रीहरूको चाहिँ एउटा खालको मुख रहेछ। अनि सबै उस्तै तरिकाले बोल्छन्, अनि सबै उस्तै छन् पराई स्त्रीहरू। चिप्लो घस्ने तरिकाहरू राखेको हुन्छ। अनि भन्छ तपाईँ मात्रै, फेरि अर्को कहाँ गएर भन्छ तपाईँ मात्रै, होइन? अनि भन्छ कति राम्रो तपाईँ, कति राम्रो, कति ह्यान्डसम अथवा कति सुन्दर सुन्दरी, तर अर्को कहाँ पनि गएर पनि भन्छ। अनि त्यस्तो कुराले चाहिँ खिच्न खोज्छन्। अनि त्यो पराई स्त्रीको यो तरिका र मुख चाहिँ के जस्तो छ भनेर यहाँ भनेको छ त? गहिरो खाडल, गहिरो खाडल। यहाँ तीनवटा कुरा हामी देख्न सक्छौँ। गहिरो खाडल भनेको चाहिँ धोका दिन्छ भनेर भनेको। खाडलमा कतिपय हामी हिँड्दै जाँदा त्यहाँ परिहाल्न सक्छौँ, होइन? अनि कतिपय होइन त्यहाँ खाडलभित्र के छ भन्ने लाग्न सक्छ है। अनि खुट्याउन गाह्रो छ, जान्न गाह्रो छ पराई स्त्रीहरूको कुरा, होइन? अनि यस्तो लाग्न पनि सक्छ, ठिकै पनि छ कि यहाँ गहिरो खाडल छ, होइन? सट्ट देख्दा चाहिँ अब गहिरो गरी चाहिँ त्यहाँ परिजान्छ। त्यसैले धोका दिने सवालमा चाहिँ यो गहिरो खाडल हामी देख्न सक्छौँ। अर्को चाहिँ के देख्न सक्छौँ भने नि, यो पराई स्त्रीहरूको कुरामा बाधा दिने कुरामा तपाईँ गहिरो खाडलमा पर्नुभयो भने अघि बढ्न सक्नुहुन्छ र? अघि बढ्न सक्नुहुन्न। त्यही खाडलभित्र चाहिँ बसिराख्ने हो। त्यसरी नै जीवनका कुराहरूमा अघि बढ्नलाई यो अनैतिकताले चाहिँ रोक्छ, ब्रेक लाउँछ। हामी गहिरो खाडलमा परे चाहिँ प्रभुका कुराहरूमा हामी अघि बढ्नलाई पनि त्यो गहिरो खाडलले चाहिँ रोकिदिन्छ अनि अनैतिकताले त्यसरी गर्छ। अनि अर्को चाहिँ गहिरो खाडलमा पर्यो भने के हुन्छ? कैदमा पर्छ, निस्कन गाह्रो छ, निस्कन गाह्रो छ गहिरो खाडलमा परेपछि चाहिँ। अनि त्यसैले कतिले चाहिँ अलि खेल्ने कुरा गर्छ पराई स्त्रीको कुरामा, अनि अलिकति त्यससित सम्पर्क राख्छ अनि फस्छ, तर अब निस्कन चाहिँ गाह्रो हुन्छ इन्टरनेटको कुरामा पनि, होइन? अनि दिदीबहिनीहरूको चाहिँ यो समस्या कम छ, तर दाजुभाइहरू चाहिँ हेर्ने कुरामा त्यहाँ आकर्षक गराइन्छ। त्यसैले इन्टरनेटमा पनि यो अनैतिक कुराहरूमा परेपछि चाहिँ निस्किन गाह्रो छ। गहिरो खाडल जस्तो अघि बढ्न सक्दैन, त्यो अल्झिरहेको हुन्छ, ठिकै छ कि भन्दै टेकेको हुन्छ, परेको हुन्छ, अनि निस्किन चाहिँ गाह्रो छ। डेभिड अङ्कलले पनि एउटा पास्टर अमेरिकामा भएकोले चाहिँ त्यहाँ मण्डलीमा चाहिँ एउटा विश्वासीजन चाहिँ यो इन्टरनेटको अनैतिकतामा चाहिँ परेर चाहिँ निस्कन गाह्रो मानिराख्नु भएको भन्ने चाहिँ यहाँ पार्नुभयो, के चाहिँ सहायता दिन सकिन्छ भनेर, होइन? अनि नेपालमा पनि छ, हाम्रो मण्डलीहरूमा पनि खास भएको छ अनि छ पनि। यो हामीले के अर्कोको कुरा गरेको होइन, होइन? अनि यो वास्तविक खतरा हो, गहिरो खाडल जस्तो पर्ने, निस्किन त धेरै गाह्रो हुन्छ।
तर म थोरै भन्न चाहन्छु अनि अन्त्यमा आज यो चाहिँ प्रभुको सम्बन्धमा चाहिँ यो रहेको कुरा हो है। सम्बन्ध, प्रभुको सम्बन्धमा चाहिँ हामीले यसबाट छुट्टिने नछुट्टिने कुरा आउँछ। यहाँ 14 पद हेर्नुहोस् त, यहाँ पछिल्लो भागमा यसरी भनेको छ, जो मानिस परमप्रभुबाट घृणित गरिएको छ त्यही त्यसमा झाँकिनेछ, है, त्यसमा झाँकिनेछ। प्रभुसित ठिक सम्बन्ध नभएकोले चाहिँ त्यसमा झाँकिने कुरा भनेको पढ्ने कुरा, प्रभुसित ठिक सम्बन्ध नरहेकोले के गर्छ भने प्रभुको इच्छा र मार्गहरू विपरीत जानी जानी गइरहेको हुन्छ, होसियारी हुँदैन। अनि त्यसपछि चाहिँ प्रभुको घृणा चाहिँ पाएको हुन्छ आफ्नै शारीरिक मार्गमा गइरहेर, अनि त्यसपछि चाहिँ त्यो खारलमा परिजान्छ। त्यसैले यहाँ बुझ्नुहोस्, कोही चाहिँ यो पराई स्त्रीहरूसित धेरै अनैतिक सम्बन्ध राखेकोमा त्यो भाग्य भएको होइन, त्यो चाहिँ एउटा श्राप हो, होइन, एउटा आफ्नो आत्माको लागि, शरीरको लागि एउटा ठुलो रोग हो। त्यसरी पढ्नु चाहिँ होइन, अनैतिक सम्बन्धहरू राख्दै हिँड्छन् नि, तर त्यो चाहिँ श्राप हो। अनि एउटा व्यक्तिलाई चाहिँ मृत्युसम्म अगाडि पुर्याउन सक्छ, कतिले आत्महत्या गर्छ, त्यस्तो जीवनमा के अर्थ पाउँदैन खास, होइन, अथवा रोगले गर्दाखेरि पनि त्यो मर्छ पनि है। तर छुटकारा पाउन सकिन्छ। कसरी? पहिला मुक्ति पाउनुपर्छ। अनि म यसरी त भन्दिनँ कि मुक्ति पाएकोले चाहिँ यो अनैतिक पापमा कहिले त्यो के अरे फस्दैन भनेर, तर पहिलो चाहिँ मुक्ति पाउनुपर्छ। येशू ख्रीष्टको रगतद्वारा साँच्ची नै प्रभुसितको साँचो सम्बन्धमा चाहिँ जोडिनुपर्छ, यसबाट यदि छुट्टिने हो भने है। अनि अर्को चाहिँ यो सुन्नुहोस् है, निरन्तर र निश्चित प्रभुसँगको सङ्गतिमा चाहिँ रहनुपर्छ। किनकि यस्तो पापमा फस्नेको चाहिँ एउटा लक्षण चाहिँ यो हो, प्रभुसित त्यो निरन्तर सङ्गति भइरहेको हुँदैन। अब मुक्ति पहिला पाउनु पर्यो, त्यो आधारमा भएर चाहिँ निरन्तर प्रभुसँग हिँड्नुपर्छ वचन र प्रार्थनामा, होइन। यस्तो पढ्ने व्यक्ति चाहिँ कहिले थोरै अलि हुन्छ हुँदैन प्रभुसँगको हिँडाइ सङ्गति त्यस्तो खालको हुन्छ, अनि फेरि पापमा फसिजान्छन्। अनि अर्को अन्त्यमा यो भन्न चाहन्छु, अनि ख्रीष्टमा भएको जीवनलाई चाहिँ ठिकसँग बुझ्नुपर्छ। अनि म पनि अमेरिकामा हुँदाखेरि यो नसा लाग्ने चिजहरू अनि यस्तो हेर्ने कुराहरूमा बाँधिएकाहरूको सेवा, यो सेवाकाई एउटा छ, या क्रिस्चियन सेवाकाई। अनि त्यसमा भन्दाखेरि चाहिँ पहिला चाहिँ मुक्तिको कुरा चाहिँ पक्का गर्छ, मुक्ति पाएको हुनुपर्छ, होइन, नामधारी विश्वासी मात्रै नभएर। अनि हराएकाहरू त मुक्ति अवश्य पाउनु पर्यो। अनि अर्को चाहिँ हामीले विश्वासीको जीवन हाम्रो प्रयासले जिए भने हामी फेल खान्छौँ। हामी सबैले त्यो अनुभव गरेर चाहिँ सिक्दै जाने हो, सिक्छौँ पनि, होइन, अझ सिक्दै जानुपर्छ कि प्रभुका कुराहरू पनि हामीले आफ्नै बल र प्रयासले गरिरह्यौँ भने हामी फेरि पापमा फसिजान्छौँ। तर गलाती 2:20 चाहिँ रहेर प्रभुसित त्यो जग्निया सङ्गतिमा रहेर कि म होइन, म क्रुसमा ख्रीष्टसित टाँगिएको छु, अनि म होइन तर को चाहिँ जिउनुहुन्छ? ख्रीष्ट जिउनुहुन्छ। अनि त्यो सङ्गतमा मेरो आफ्नै प्रयासले होइन, उहाँमाथिको भरोसामा भएको त्यो सङ्गतिमा रहेर चाहिँ हामीले प्रभुका कुराहरू पनि सब गर्नुपर्छ पवित्र आत्माको सहायताले। तब चाहिँ हामीले विजय पाउनेछौँ। अनि परस्त्रीहरूको यो मुख खारो गहिरो खारलबाट पनि हामी छुट्टिन पाउनेछौँ। प्रभुले विजय दिन सक्नुहुन्छ। अनि त्यसैले होसियार हुनुहोस् पराई स्त्रीहरूको कुरामा। अब बाटोमा मात्रै होइन, तर हामी स्क्रिनहरूमा हामीले होसियार हुनुपर्छ। अनि प्रभुसितको वास्तविक सम्बन्ध हुनुपर्छ, सङ्गति, अनि ख्रीष्ट चाहिँ जिउनु हुने त्यो सङ्गतिमा रहेर चाहिँ हामी विजयहरू पाउन सक्छौँ। हामी यसबाट छुट्टौँ अनि यी खराब कुराहरू, खतराहरूबाट हामी टाढा रहेको सुरक्षित एउटा निश्चित जीवन, हितोपदेश 22 अध्यायको जीवन हामी जिउन सकौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। तपाईँले हामीलाई स्रोतहरू बिना छोड्नु भएको छैन। अनि मार्गहरू अनि निर्देशन, तपाईँको बुद्धि, तपाईँको सामर्थ्य, विशेष गरी ख्रीष्ट येशूमा भएको त्यो महान मुक्ति बिना हामी पतित हराएका मानिसहरूलाई छोड्नु भएको छैन। अनि तपाईँले आफ्ना मण्डलीका सबै कुराहरू देख्नुहुन्छ।
तिमीहरूको काम, तिम्रो काम जान्दछु भनेर एक एक मण्डलीलाई अनि एक एक पवित्र जनलाई भन्न सक्नुहुन्छ। सहायता दिनुभएको होस्। हामी बाहिरी के यस्तो त्यस्तो भन्ने त्यस्तो लुकमा जिउने होइन अथवा देखाउनलाई, तर वास्तवमा नम्रतामा, तपाईँको भयमा अनि आफूलाई रक्षा जोगाउँदै तपाईँमा रहेर ख्रीष्टको क्रुसको सामर्थ्य अझ थाहा गर्दै अनि तपाईँसँग तपाईँ जिउनुहुने त्यो जीवनमा हामी सङ्गतमा हुनमा सहायता दिनुभएको। हराएकाहरूलाई बचाउनुहोस्। अन्धकारमा छमछम छुमछुम गर्दै त्यतिकै अन्जान भएर अज्ञानतामा अघि बढिरहँदै दण्डमा नपर्नु भएको होस्। तर पास गर्छु होइन, पर्दैन भन्ने अर्थले, तर तपाईँलाई ग्रहण गर्नुभएको होस्। काम गर्नुहोस्। बाँकी समय तपाईँलाई दिँदै तपाईँको महिमा भएको होस्। तपाईँतिर हेर्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, जेम्स भाइ आइदिनुहुन्छ अन्तिम भजनको लागि।